नमस्कार, नागरिक शिक्षामा स्वागत छ। म पुष्पा शर्मा। पछिल्ला वर्षहरूमा काठमाडौँ उपत्यकासहित धेरै सहरहरूमा वायु प्रदूषण स्वास्थ्य सङ्कट देखा पर्न थालेको छ। हामीले सास फेर्ने हावा नै अस्वस्थकर बन्दै जाँदा आम नागरिकको स्वास्थ्यमा गम्भीर सङ्कट देखा पर्न थालेको छ। संविधानको धारा 30 मा स्वच्छ वातावरणमा बाँच्ने आम नागरिकको संवैधानिक अधिकार उल्लेख गरेको छ, तर त्यो संवैधानिक अधिकार अझै सुनिश्चित हुन सकेको छैन। अब प्रश्न, स्वच्छ वातावरण सुनिश्चित गर्ने जिम्मेवारी केन्द्रीय सरकारको, स्थानीय सरकारको वा सचेत नागरिक स्वयंकै? आज हामी नागरिक शिक्षामा यसै विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ वातावरणविद भूषण तुलाधर र कागेश्वरी मनोहरा नगरपालिकाका मेयर उपेन्द्र कार्कीलाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, स्वागत छ दुवैजनालाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
भूषण सर, म तपाईँबाट सुरु गर्छु। नागरिक स्वच्छ रूपमा बाँच्ने अधिकार संवैधानिक रूपमा लेखिएको छ, तर यो समयमा हामी यति अस्वस्थकर हावा सास फेरेर बाँचिरहेका छौँ। अब मलाई भनिदिनुहोस् कि नागरिकको संवैधानिक अधिकार सुनिश्चित नहुनुमा सरकार, स्थानीय तह अथवा नागरिक स्वयं यसमा बढी जिम्मेवार छन्?
सबभन्दा पहिला त कुनै पनि अधिकार सुनिश्चित बनाउनमा त्यसमा सरकारको सबभन्दा ठुलो भूमिका हुन्छ। सरकारले, प्रत्येक नागरिकले त्यो अधिकार पाउनु पर्यो भनेर सरकारले त्यही अनुरूप आफ्नो नीति कार्यक्रमहरू बनाउनु पर्ने हो, त्यहाँ सरकारको भूमिका छ। यद्यपि नागरिक भनेको सरकारले जे दियो त्यो लिने मात्रै होइन, आफ्नो दायित्व पनि छ। त्यसैले नागरिकले पनि स्वयंले गर्नुपर्ने केही क्रियाकलापहरू छन्। त्यो अधिकार आफूले प्राप्त गर्न र अरूको अधिकार हनन नगर्न पनि, अरू सबैको अधिकार हो नि त त्यो, होइन? मैले प्रदूषण गर्दाखेरि मेरो छिमेकीको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार हनन हुन्छ भने त्यो मेरो जिम्मेवारी पनि हो, होइन? र विशेष गरिकन फेरि यहाँ स्थानीय तहको किन, स्थानीय सरकारको भनौँ, किन ठुलो जिम्मेवारी छ भन्दाखेरि नागरिकको सबभन्दा नजिकको पहुँचमा भएको सरकार त स्थानीय निकाय हो नि त। मलाई सबभन्दा केही कुरा अप्ठ्यारो भयो भने म एकैचोटि सिंहदरबार जान्न, म वडा कार्यालय जान्छु होला, नगरपालिका जान्छु होला। भनेपछि स्थानीय सरकार भनेको पोलिसी र पिपलको बिचको लेभल हो, नीति तथा जनताको बिचमा। त्यसैले सबभन्दा बढी काम गर्नुपर्ने, सबभन्दा बढी जनतासँग संवाद गर्नुपर्ने जिम्मेवारी स्थानीय सरकारको हो। त्यसैले स्थानीय सरकारको पनि ठुलो जिम्मेवारी हुन्छ। समष्टिगत रूपमा भन्दाखेरि तिनटै सरकारको र जनताको पनि जिम्मेवारी हो, यद्यपि सङ्घीय सरकारको सबभन्दा ठुलो जिम्मेवारी हुन्छ।
यहाँ मेयर साहबसँग आउँछु। समग्र वायु प्रदूषण नियन्त्रण गर्न एउटा नगरपालिकाको प्रयासले त सम्भावना नहोला, सम्भव पनि नहोला। यो राष्ट्रिय समस्या हो र पनि आम नागरिकको अपेक्षा के हुन्छ भन्दा सबभन्दा पहिला स्थानीय सरकारसँग, स्थानीय तहसँग बढी अपेक्षा हुन्छ। तपाईँ एज अ मेयरको रूपमा आफ्नो नगरपालिकाले आफूले वायु प्रदूषण न्यूनीकरणका लागि गरेका प्रयासहरू के छन् आफ्नो तर्फबाट?
तपाईँले अघि भन्नुभयो हरेक नागरिकको चाहिँ स्वच्छ वातावरणमा बाँच्ने उसको अधिकार हो। संविधानले त्यो कुरालाई ग्यारेन्टी पनि गरेको छ र अघि भर्खरै भूषण सरले भन्नुभयो जस्तो, तर त्यो कुरालाई इम्प्लिमेन्टेसन गर्न चाहिँ हामी सबैले एउटा होलिस्टिक एप्रोचमा र कम्बाइन इफोर्ट लाउनु पर्ने हुन्छ। नीतिगत रूपमा राज्यले संविधानमा स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको नैसर्गिक अधिकार हो भनेर उल्लेख गर्नु त्यो आफैमा एउटा ठुलो कुरा हो। ठिक छ, it's good achievement, किनभने उसले इन्भाइरोमेन्टली कन्सर्न भयो, पब्लिक हेल्थसँग कन्सर्न भयो र त्यसलाई एउटा संविधानमै त्यसलाई चाहिँ एड्रेस गर्न खोज्यो। बट अब त्यसलाई कार्यान्वयनको तहमा के छ भन्दाखेरि अब हामी सबैजनाले मिलेर काम गर्नुपर्ने हुन्छ र अघि सबैले काम गर्ने कुरामा पनि सबैभन्दा बढी जिम्मेवार सरकार र तल भुइँ सरकारको रूपमा जसलाई चिनिन्छ स्थानीय सरकार, उसका जिम्मेवारीहरू बढी छन् र किनभने त्यहाँ पब्लिक टच एकदमै बढी हुन्छ र उसले चाँडै इन्टरभेन्सन पनि दिन सक्छ त्यहाँ। त्यस कारणले स्थानीय सरकारको पनि आफ्नो जिम्मेवारी जुन छ त्यसलाई चाहिँ हामीले काम गर्नुपर्छ। यो सन्दर्भमा म तपाईँलाई यति मात्रै भन्न चाहन्छु, स्थानीय सरकारका प्रायोरिटिजहरू 22वटा हाम्रा एकल अधिकारको प्रयोग गर्ने क्रममा र अन्य हामीले चाहिँ साझा अधिकारहरू जुन छ प्रयोग गर्ने क्रममा मैले यसलाई एकदम अनेस्टली यहाँहरूलाई भन्नुपर्ने हुन्छ, इन्भाइरोमेन्ट सेक्टरलाई टप प्रायोरिटीमा स्थानीय सरकारहरूले ल्याउन कमिसकेका छन्। यो नेसनल हाम्रो कन्टेक्स्टको कुरा गर्दैछु म, त्यसमा कागेश्वरी पनि अछुतो हुने कुरा त भएन। बट अगेन म अलिअलि हिजोदेखि भूषण सरहरूसँग बसेर काम गर्दाको अनुभवहरू, इन्भाइरोमेन्टल एउटा चाहिँ कन्सर्न कति हामीले चाहिँ राख्नुपर्छ, त्यो नराख्दा त्यसका नेगेटिभ इम्प्लिकेसन्सहरू के छन् भन्ने कुरालाई केही हदसम्म बुझेको नागरिकको हिसाबले म सुरुदेखि इन्भाइरोमेन्ट फोकस भएर कति काम गर्न सक्छु भनेर लागिरहेको छु। कागेश्वरी मनोहराको नगरपालिकामा चाहिँ म जाँदाखेरि नगरपालिकामा एउटा इन्भाइरोमेन्टल डेस्क पनि थिएन, मैले एउटा सेक्सन खोलेँ। सेक्सन खोलिसकेपछि त्यसलाई वेस्ट म्यानेजमेन्टको पार्टमा केही काम गर्ने, अरू पल्युसनको पार्टमा केही काम गर्ने गरी त्यो सेक्सनलाई मैले क्रमिक रूपमा अगाडि बढाएँ। त्यसले सहरी एउटा चाहिँ नि यो वातावरणलाई मेन्टेन गर्नका लागि पार्क प्रमोसन, यो डस्ट कन्ट्रोलदेखि लिएर यो एयर पल्युसनहरूलाई कन्ट्रोल गर्ने कुराहरू, वेस्ट म्यानेजमेन्टलाई गर्ने र नदी किनाराहरूको चाहिँ नि जुन चाहिँ एउटा हाम्रो अहिले प्रदूषित ढल निकास सारा कारणले भइरहेछ त्यसलाई कन्ट्रोल गर्ने कुरामा बिस्तारै अगाडि बढेर हामीले केही नीतिगत हाम्रो चाहिँ नि एयर पल्युसन सम्बन्धी नै तपाईँले अझ स्पेसिफिक कुरा गर्नु भने हामीले केही मापदण्डहरू चाहिँ नि पब्लिकली बनाएर त्यो कुरालाई पब्लिकमा पनि ल्याएका छौँ होइन, के चाहिँ गर्नुहुन्छ के चाहिँ गर्नुहुन्न, कसले के जिम्मेवारी गर्ने भनेर। र हामीले विभिन्न पार्टनर इन्स्टिच्युटहरूसँग पनि जस्तो एन्फो भयो, FHI 360 भयो लगायतका विभिन्न युएन हेबिट्याट लगायतका संस्थाहरूसँग हिजो पार्टनरसिपमा काम गरेर पनि हामीले एडभोकेसीको क्रममा हाम्रा चाहिँ नि अवेरनेसको काममा र तपाईँको चाहिँ लोकल केही कुराहरू इम्प्याक्ट ओरिएन्टेड कामहरू गर्ने त्यो चाहिँ एउटा भनौँ न कम्युनिटी लेभलमा काम गर्ने कुरामा हामीले काम गरेका छौँ। यो क्रममा टिचर्सहरूलाई, स्टुडेन्ट्सहरूलाई, कम्युनिटी पिपुलहरूलाई अनि यो हेल्थ वर्कर्सहरूलाई यो एयर पल्युसनको समस्या के हो, यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, नगर्दाका हेल्थ इम्प्याक्टदेखि लिएर अरू त्यसको चाहिँ नि इन्भाइरोमेन्टल एडभर्स इफेक्ट के छ भनेर हामीले तालिमहरू दिने, सुसूचित गर्ने, अवेर गर्ने कामहरू गरेका छौँ। त्यसले केही सूचनाहरू मानिसले आएर ए यसले त हाम्रो त भोलि त मुटुलाई समेत असर गर्न सक्ने रहेछ, आँखा चिलाए मात्रै भन्न बसेको होइन रहेछ, भोलि त हार्ट एट्याक स्ट्रोक हुन सक्ने रहेछ, यो खालको लेभलको अवेरनेस क्रिएट गरिरहेछौँ। कामहरू केही भएको छ तर अलङ वे टु गो।
मेरो नगरपालिकाबाट वातावरण स्वच्छ राख्नका लागि यो यो प्रयास गरेको छु भनेर उहाँले आफ्नो दाबी राख्दै गर्दा यहाँले अलिक क्रिटिकल्ली कसरी हेर्नु भएको छ कि उहाँहरूले गरेका प्रयासहरू पर्याप्त छन् कि छैनन्, कि यहाँ त अधिकारको नाममा चाहिँ जिम्मेवारीबाट पन्छिने हामीसँग अभ्यास पनि छ, यहाँले कसरी के देख्नु भएको छ, उहाँका पर्याप्त अभ्यास भएको छ कि छैन?
पर्याप्त त भएको छैन, त्यो हामी सबलाई थाहा छ, उहाँले आफैले स्वयंले पनि भन्नुभएको छ। तर यसमा उहाँले पाँचवटा कुरा भन्नुभएको छ है, उहाँले गर्नुभएको के के भनेर। अब कहाँनिर चुकेका छौँ त भन्दाखेरि यो सबैमा यो छवटा काम सुरु गरेको छ राम्रो, धेरै नगरपालिकाले यति पनि गरेको छैन, उहाँले त्यति गर्नुभएको छ धेरै राम्रो। त्यसैमा इनडेप्थ पनि जानुपर्ने छ। जस्तै भनौँ न फोहोर व्यवस्थापन भन्नुभयो होइन, फोहोर व्यवस्थापनमा अलिअलि काम गर्नुभएको छ तर पुरै त गरेको छैन। त्यो नगरपालिकाको प्रमुख काममध्ये पर्छ, जुन उहाँले 22वटा एकल अधिकार भनेको छ, एउटा फोहोर व्यवस्थापन हो। कति चाहिँ फेरि उहाँको अधिकार क्षेत्रमा पर्दैन अथवा एकल अधिकारमा पर्दैन। जस्तै वायु प्रदूषणको स्रोतै हेर्ने हो भने एउटा फोहोर व्यवस्थापन, फोहोर बाल्दाखेरि आउने प्रदूषण उहाँले गर्यो होला। अर्को इन्डस्ट्रिज होइन, इन्डस्ट्री उहाँकोले मात्र हेर्ने होइन। अर्को यातायात, यातायात हेर्ने फेरि प्रदेश सरकारले हेर्छ, सङ्घीय सरकारले हेर्छ। अर्को भनेको वनमा लाग्ने डढेलो भनौँ, त्यो पनि फेरि डढेलो वन व्यवस्थापन उहाँको अधिकारमा पर्दैन, प्रदेशले हेर्छ।
प्रदेशले
त्यो सबै गर्नलाई समन्वय चाहिन्छ। अब नगरपालिका फेरि समन्वय गर्नको लागि सबभन्दा राम्रो निकाय किन हो भन्दाखेरि सङ्घीय सरकारमा छुट्टा छुट्टै मन्त्रालय हुन्छ होइन, शिक्षा हेर्ने शिक्षा मन्त्रालय छ, वन तथा वातावरण हेर्ने वन तथा वातावरण मन्त्रालय छ इत्यादि। नगरपालिकामा त एउटै ठाउँमा त्यो सबै मिक्स हुन्छ नि त। र स्थानीय तहमा फेरि चाहिँ त्यहाँ नगर प्रहरीदेखि लिएर होइन आफैले कानुन पनि बनाउन सक्छ, व्यवस्थापिका कार्यपालिका सबै त्यहाँ मिक्स भएको हुनाले उहाँले त्यो समन्वयकारी भूमिका थप अगाडि लानुपर्ने हुन्छ, लानुपर्छ। त्यही किनभने यो वायु प्रदूषण नहुनुमा एउटा समन्वयको पनि हो। र अर्को भनेको धेरै कुरा फेरि सङ्घीय सरकारले नगरेर पनि समस्या छ। जस्तै उहाँले आफ्नो गुरु कार्ययोजना त बनाउनु भयो, तर नेपालको फोहोर के अरे वायु प्रदूषण सम्बन्धी कार्ययोजना खै त भन्दाखेरि छैन नि त अहिलेसम्म। नेपालको वायु प्रदूषण सम्बन्धी नीति खै त भन्दाखेरि छैन नि अहिलेसम्म। नेपालको वायु प्रदूषण सम्बन्धी कानुन खै त भन्दाखेरि छैन नि अहिलेसम्म। त्यहाँनिर पनि उहाँले र सम्पूर्ण भनौँ न काठमाडौँ उपत्यकाको सन्दर्भमा मेयर्स फोरम होला, नगरपालिकाहरूको सन्दर्भमा नगरपालिका सङ्घ होला, त्यस मार्फत पनि एडभोकेसी गर्नुपर्ने आवश्यकता छ। त्यसले दुइटै, एउटा जुन काम उहाँले गरिराख्नु भएको छ त्यो राम्रो, त्यसमा थप गर्नुपर्ने छ, क्षमता अभिवृद्धिमा थप गर्नुपर्ने छ, अवेरनेस अझै पनि पुगेको छैन इत्यादि। र दोस्रो भनेको त्यो एडभोकेसी, त्यो समन्वयको काममा उहाँले थप गर्नुपर्ने भएको छ।
समस्या कहाँनिर छ भन्दा समन्वयमा होइन, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार बीचको समन्वयको अभाव छ। उहाँको प्रतिक्रिया लिँदै गर्दाखेरि समन्वय त अरू तेस्रो पक्षले आएर गरिने होइन होला, यो त सुरुवात त पहल त स्थानीय तहलेबाटै सुरु गर्ने होला। समन्वयको लागि यहाँले पहल गर्नुभएको छ कि छैन?
संविधानमा जे कुराको प्रतिबद्धता राज्यले गर्यो कि स्वच्छ हावामा राख्ने नैसर्गिक अधिकार हो नागरिकको, त्यसको लागि म काम गर्छु भनेर हो। बट हामीसँग के छ त्यसलाई काम गर्ने नोडल पोइन्ट भनेको मिनिस्ट्री अफ इन्भाइरोमेन्ट, त्यसको हाँगा बिगा कनेक्सन स्थानीय सरकारसँग कहीँ पनि छैन। त्यसले कहाँ के आफ्नो चाहिँ यस्तै ग्लोबल एउटा चाहिँ वार्मिङदेखि अन्य इस्युजमा नेसनल लेभलमा बसेर काम गरिरहेको छु भन्छ, तर काम गर्नुपर्ने मिलेर कोसँग हो? यसले त प्रदेश अझ बढी स्थानीय सरकारसँग मिलेर 753 युनिटमा यसको कनेक्सन खोइ, यसको नसा कहीँ पनि जोडिँदैन। यो नसा नजोडिनु भनेको मतलब के हो? कोअर्डिनेसनको एउटा ठुलो पार्टमा हामी यिनै चुकिसकेका छौँ। न कार्यक्रम छ, न त्यहाँ समन्वय छ, केही पनि छैन नेसनल लेभलबाट तपाईँलाई कुरा गर्दाखेरि।
उहाँहरूकै अध्ययनले के भन्छ भने वायु प्रदूषणका विभिन्न कारणहरूमध्ये यातायात प्रणाली अलि बढी मेजर फ्याक्टर पनि हो होइन। जस्तो कहिलेकाहीँ चाहिँ नगरपालिकाहरूले पनि अभियानका रूपमा यो पोल्युसन चेक गर्ने कहिलेकाहीँ अभियान चलिरहेको पनि हुन्छ। अभियान त सुरु भयो, तपाईँहरूले कडाइका साथ त्यो अभियानलाई लागू पनि गर्न सक्नुहुन्न, त्यसमा कहीँ स्थानीय रूपमा दबाब झेल्न पर्ने कन्डिसन पनि हो।
मैले कुरा तपाईँलाई दुईवटा कुरा गरेँ मैले यसमा। आज मैले अघि सुरुमै यहाँसँग अनेस्टली के कुरा गरेँ, स्थानीय सरकारले चाहेर पनि यसलाई टप प्रायोरिटीमा राख्न सकेको छैन। Because जहिले पनि कुरा आउँछ के हो भने हामीले विकास भनेको के बुझेका छौँ? इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, सडकै चाहिन्छ, त्यसपछि मान्छेलाई खानेपानी चाहियो, त्यसपछि अरू खालका पूर्वाधारमा हाम्रो एकदमै फोकस छौँ। हाम्रो पैसा हामी, मेरो कागेश्वरी नगरपालिकाको तपाईँ कुरा गर्नु भने म 2 अरब चान्चुनको बजेट बनाउँछु, मैले 1 करोड रुपियाँ वातावरणको सेक्सनमा छुट्याउँछु भने पनि त्यहाँ वडा अध्यक्षदेखि लिएर त्यो कम्युनिटीलाई मलाई कन्भिन्स गर्न यति धेरै गाह्रो पर्छ र कम्युनिटीले पनि त्यो कुरामा उसको ध्यान छैन, उसले त्यतातिर ध्यान दिँदैन। हो, यो चाहिँ के हो भने हाम्रो एउटा बुझाइको लेभलमा पनि धेरै ठुलो समस्या छ। दोस्रो कुरा प्रायोरिटी गर्ने कुरामा रिसोर्सको कुरालाई पनि अलिकति हामीले चाहिँ नि त्यतातिर फोकस गर्न हामीलाई अलिकति त्यो चुनौतीहरू छन्। तथापि अहिले तपाईँले भन्नुभएको कुरा किन लिड कसले गर्ने त आखिर? Again we have to lead, स्थानीय सरकारले लिड गर्नै पर्छ, किनभने यसमा जनताको अपेक्षा, जनताको चाँडो से चाँडो उनीहरूसँग हामीले इम्प्याक्ट दिन सक्ने ठाउँ पनि यही हो। तर यसलाई गर्न मैले अघि भन्न खोजेको के हो भने प्रोभिन्सियल गभर्मेन्ट र नेसनल गभर्मेन्टले यसलाई कसरी सपोर्ट गर्ने, स्थानीय सरकार मार्फत इन्भाइरोमेन्टल कन्सर्नहरूलाई एड्रेस गर्न, विशेष गरेर हामी स्वच्छ हावाको कुरा गरिरहेको छौँ, सफा एउटा चाहिँ उसमा बस्ने कुरामा कसरी काम गर्ने भनेपछि यो कतिपय ठाउँ स्पेसिफिक छ। काठमाडौँको कन्सर्नलाई भ्यालीलाई हेर्नु भने तपाईँको यसको जियोग्राफीदेखि लिएर यहाँ भएका पल्युसनका इस्युजहरू छुट्टै छन्। तपाईँ सहरी क्षेत्र अन्य विराटनगर चितवनको जानुभयो भने एउटा खालको होला, त्योभन्दा बाहिर गएर इन्डस्ट्रियल सेक्टरमा जानुभयो भने हेटौँडातिर जानुभयो भने अर्को खालको होला, अझ पहाडी क्षेत्रमा जानुभयो भने अर्को होला। खोइ यसको डिफ्रेन्सिएसन, खोइ यसमा हामीले चाहिँ नि एउटा चाहिँ प्लान गरेर त्यसरी चाहिँ काम गर्यो, त्यो कसले गरिदिनु पऱ्यो, त्यो कसले गर्नु पऱ्यो? नेसनल एन्ड प्रोभिन्सियल गभर्मेन्टले त्यहाँ गर्नु पऱ्यो। हामी चाहिँ अहिले जे गरिरहेको छौँ, मलाई यहाँको कुरा सक्न
स्थानीय तहबाट पनि जस्तो गुणस्तर र वायु सम्बन्धी मापदण्ड तपाईँहरूले जारी गर्नु भएको छ होइन, प्रत्येकको छन् होइन, तर त्यो रेगुलर किन हुन सक्दैन?
मैले अघि तपाईँलाई भने हो, त्यही त रेगुलर गरेर दुईवटा कुरा चाहिन्छ कि एउटा इन्स्टिट्युसनल मेकानिजमै चाहियो, त्यसलाई रेगुलर काम गर्ने। म भन्दैछु बल्ल मेरोमा केही पनि थिएन, एउटा इन्भाइरोमेन्टल सेक्सन बनाएर मैले काम गरेँ। त्यसले के के काम गर्यो? फोहोर मैला व्यवस्थापन सम्बन्धी नीति बनायो, अहिले हाम्रो स्वच्छ हावा सम्बन्धी मापदण्डहरू बनायो, हामीले चाहिँ नि इन्डस्ट्रियल यो चाहिँ उसलाई चाहिँ अनुगमन गर्ने प्रक्रियाहरू सुरु गरेका छौँ। त्यो भर्खर त्यो बामे सर्दैछ क्या त्यो संस्था होइन। हामी विभिन्न पार्टनरसिप, मैले अघि भने युएन हेबिटाटदेखि लिएर एफएचआईसँग हामी पार्टनरसिप गरेर एडभोकेसी अवेरनेसमा धेरै कामहरू गऱ्यौँ। अब अहिले हामी ठ्याक्क यो चाहिँ बिचको परिस्थितिहरू नभइदिएका भए हामी यो स्वच्छ हावाको क्षेत्रमा अझ बढी हामी चाहिँ ठाउँ ठाउँमा प्यारामिटर्सहरू यो चाहिँ नाप्नेदेखि लिएर सबै कुरा राखेर जनतालाई सुसूचित गर्ने त्यो एउटा मेकानिजम बनाएर कार्यक्रम गरिरहेको थियौँ, but we have been disturb. त्यो कुरा के छ भने तपाईँलाई एकदम सर्टमा भन्दाखेरि हाम्रो प्रायोरिटी गर्ने कुराको लागि चाहिँ एउटा चेतनाकै अभाव छ, त्यो हामी लिडरसिपमा पनि होला, त्यो जनताको स्तरमा पनि छ।
ठिक छ, म
दोस्रो कुरा चाहिँ यहाँनिर बुझ्नै पर्ने कुरा छ, रिसोर्सको ग्याप र त्यसलाई मिटिगेट गर्नको लागि नेसनल एन्ड प्रोभिन्सियल गभर्मेन्टको प्रायोरिटी जिरो, नो कनेक्सन, त्यही समस्या हो।
सिभिक सेन्समै म आउँछु। यहाँ आफै पनि वातावरणविद भएर झन्डै 3 दशकभन्दा बढी विभिन्न अभियानमा संलग्न हुनुहुन्छ। यो वातावरण प्रदूषण अथवा यो वातावरण स्वास्थ्य सङ्कट निम्त्याउनका लागि चाहिँ नागरिक स्वयं जिम्मेवार छ भन्ने खालको त्यो आम नागरिकमा त्यो सिभिक सेन्सको कतिको विकास पाउनु भएको छ यो 3 दशकको अवधिमा?
अलिअलि भएको छ, पर्याप्त छैन। र अलिअलि पनि कस्तो भएको छ भन्दाखेरि वातावरण सम्बन्धी जनचेतना छ होइन, अवेरनेस छ होइन, आगो बाल्यो भने त्यहाँबाट धुवाँ आउँछ, काठमाडौँमा धेरै प्रदूषण छ भनेर पनि थाहा छ होइन, यसले खोकी लाग्छ भनेर पनि थाहा छ, तर यसले हार्ट एट्याकै हुनसक्छ भन्नेसम्म थाहा छैन, अथवा यसलाई नियन्त्रण गर्न मैले के गर्न सक्छु भनेर के अलिकति ज्ञान कम होला, तर त्योभन्दा पनि इम्पोर्टेन्ट भनेर म गर्छु भन्ने खालको त्यो कमिटमेन्ट चाहिँ अझै कमी देखिन्छ होइन। र यो चाहिँ मेरो लागि प्राथमिकता हो भनेर चाहिँ त्यो कमिटमेन्ट कम देखिन्छ। त्यसको ज्वलन्त उदाहरण एउटा अस्ति भर्खर निर्वाचनमा हामी हेर्न सक्छौँ होइन। निर्वाचनमा त्यतिका क्यान्डिडेटहरू थिए, कसले चाहिँ वायु प्रदूषणको कुरा उठायो, जबकि यो निर्वाचन ठ्याक्कै वायु प्रदूषण एकदम पिकमा भइरहेको बेला भइरहेको थियो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुन चाहिँ जनताले आफ्नो चाहिँ आफ्नो घरमा आएको क्यान्डिडेटलाई यो वायु प्रदूषण पनि ठिक गर्नुपर्छ है भनेर उठाएको हामीले सुन्यौँ भनेर सुनेनौँ त। यो निर्वाचनको केन्द्रबिन्दु नै एक हिसाबले मधेस प्रदेश थियो, त्यहाँ धेरै इस्यु त्यहाँको आइरहेको थियो। मधेस प्रदेश भनेको त नेपालमा सबभन्दा धेरै वायु प्रदूषण भएको ठाउँ हो नि त। त्यहीँको जनताले पनि यसलाई चाहिँ प्राथमिकता दिएर उठाएको देखिँदैन। त्यो डिमान्ड नहुँदाखेरि सप्लाई पनि नहुँदो रहेछ। सप्लाई भनेको कार्यक्रम, नीति, बजेट इत्यादि। त्यसैले जनताको त्यो चाहना महत्त्वपूर्ण छ। जनताले के बुझ्नु पर्यो भन्दाखेरि यो हाम्रो लागि एकदमै प्राथमिकताको विषय हो, यो हाम्रो पब्लिक हेल्थ क्राइसिस भइरहेछ होइन, त्यसलाई महत्त्वपूर्ण साथ त्यसमा इन्भेस्ट गर्नुपर्छ र सल्युसन पनि छ। सल्युसन नभएको भए ल के गर्ने भनेर बस्ने होइन। सल्युसन भन्यो चाहे त्यो भान्साको के अरे मा हुने धुवाको सल्युसन होस् अथवा गाडीको धुवाको सल्युसन होस् अथवा इन्डस्ट्रियल पोल्युसनको सल्युसन होस्, सल्युसन छ, त्यसमा लगानी पनि गर्नु पर्यो सरकारले, त्यो गरेको छैन, किन नगरेको भनेर प्रश्न उठाउनु सक्नु पर्यो होइन। जस्तै भर्खर मेयर साहबले के भन्नुभयो भन्दाखेरि रिसोर्सको कमी छ भनेर। अब रिसोर्स कहाँ छ त भन्दाखेरि तपाईँ हामीले प्रयोग गर्ने पेट्रोलमा, डिजलमा हरेक लिटरमा 1 रुपियाँ 50 पैसा त कर हामीले प्रदूषण कर भनेर दिइरहेछौँ। त्यो भनेको वर्षभरिको जोड्ने हो भने 3-4 अरब रुपियाँ त्यहाँबाट उठ्छ। अब त्यो कहाँ जान्छ? त्यो सङ्घीय सरकारको कफरमा जान्छ, ढुकुटीमा जान्छ। त्यो नगरपालिकाहरूलाई दिए हुन्थ्यो त, नगरपालिकाहरूसँग त्यतिकै दिने होइन, प्रस्ताव आह्वान गर, भोलि चाहिँ उहाँको नगरपालिकाले म एउटा हरित पार्क बनाउँछु भन्यो भने दिए हुन्छ इत्यादि। तर त्यो फ्लो भएको छैन। त्यसैले सङ्घीय सरकारले पनि के गर्नु पर्यो, एउटा नागरिकले पनि आफ्नो दायित्व बुझ्नु पर्यो र सङ्घीय सरकारले पनि त्यो सहयोग गर्ने भावना देखाउनु पर्यो, चाहे त्यो रिसोर्समा होस्, चाहे त्यो अधिकार दिएर होस्। अधिकार पनि सबै आफैले राखेर हुँदैन र सहभागितामूलक ढङ्गले। जस्तै भनौँ भने अहिले नै गएको हप्ता वायु प्रदूषण एकदमै बढेको थियो, त्यस बेलामा काठमाडौँमा वायु प्रदूषण बढ्यो, अब के गर्ने भनेर वातावरण मन्त्रालयले अथवा स्वास्थ्य मन्त्रालयले काठमाडौँका 18 जना मेयरहरूलाई डाकेर कुरा गरे त हुन्थ्यो होला नि त। प्रधानमन्त्रीले गरेको त मैले सुनेन होइन, एउटा विज्ञप्ति निकालेर के अरे घर घरमा बस्नु होला भनेर भन्नुभयो, त्यति भनेको पनि ठुलो कुरा भनेर चित्त बुझाउनु त परेछ। तर यो पब्लिक हेल्थ क्राइसिस हुँदाखेरि झन् झनै मान्छेहरूलाई चाहिँ यहाँ स्कुलै बन्द गर्नुपर्ने अवस्था आउन लागिसक्यो भन्दाखेरि कम्तीमा मेयर साहबहरूलाई बोलाएर ल तपाईँहरूले यो गर्नु पर्यो, हामी सहयोग गर्छौँ भनेर भन्ने भावना पनि भएन। त्यसैले लिडरसिपको एउटा ठुलो भूमिका हुन्छ, त्यहाँनिर हामी चुकिरहेछौँ।
वन जङ्गलहरू होइन, सामुदायिक वनहरू त स्थानीय सरकारसँग हुन्छ, सामुदायिक वनहरू समुदायसँग हुन्छ, त्यो समुदाय फेरि तपाईँहरूसँग हुन्छ, त्यो समुदायसँग मिलेर काम गर्नका लागि यहाँलाई के बाधा उत्पन्न हुन्छ?
बाधा छैन, त्यसमा हामी काम गरि नै रहेछौँ। अहिले मेरैमा भन्नु भने तपाईँको चाहिँ 16वटा सामुदायिक वनहरूलाई हामीले चाहिँ के भने व्यवस्थापन गरेर उहाँहरूसँग मिलेर वृक्षारोपणलाई अझ बढी राम्रो गर्ने, त्यसलाई अझ बढी व्यवस्थित गर्ने, त्यहाँ त्यसको चाहिँ कसरी त्यो सामुदायिक वनलाई बेनिफिसियल अझ बनाउने भन्ने कुरामा काम गरिरहेछौँ होइन। र त्यो काम गर्न पनि स्थानीय सरकारले हो, तर हुन चाहिँ यसमा अझ बढी प्रदेश सरकारको फेरि सामुदायिक वन व्यवस्थापन छ, उसको हामीभन्दा अझ माथिबाट उसको अधिकार अलिक बढी छ। तथापि तल्लो लेभलमा काम गर्ने, कनेक्सन राखेर काम गर्ने कुरा हामी गरिरहेछौँ। तर काठमाडौँ उपत्यकाको हकमा मेरो नगरपालिकाको एक्सपिरियन्स भन्नुहुन्छ भने सामुदायिक वनहरू चाहिँ खालि त्यति धेरै प्रभावकारी रूपमा चाहिँ उनीहरूले आफूलाई व्यवस्थापन गर्न उत्साह साथ अगाडि बढेको मैले चाहिँ पाइनँ। मैले धेरै प्रयास गरेँ उहाँहरूलाई, तपाईँहरूको पार्क म्यानेजमेन्टदेखि त्यसलाई रेभेन्यू कलेक्सनको एउटा वातावरण बनाउने कुरादेखि सबै लागौँ भनेर त्यहाँ चाहिँ अलिकति चाहिँ हामी त्यसलाई वृक्षारोपणको कुराहरू मार्फत, नदी किनारामा त्यसलाई सरसफाइ र वृक्षारोपण गर्ने कुराहरू मार्फत, सडक किनाराहरूलाई ग्रिनरी बनाउने कुराहरूदेखि लिएर यो कुरामा हामीले प्रयास चाहिँ गरेका छौँ, काम गरेका छौँ। बट अगेन मैले अघि भने नि, यसमा एकदमै बाबे सरेकै अवस्था नै हामीले स्वीकार्नुपर्छ। हामीले यसमा सबै तिनटै तहको सरकारले आफ्नो प्रायोरिटी र फोकसलाई बढाउनुपर्छ। र म भूषण सरको कुरामा के भन्छु भने हिजोको समाज र आजको समाज हाम्रो परिवर्तन भइसक्यो। डिस्कर्टबाट प्रधानमन्त्री छाड्न सक्ने नागरिक समाजले म आज एयर पल्युसनको कारणले यति समस्यामा परेको छु भने त्यो इस्यु चाहिँ किन सामाजिक सञ्जाललाई उठाइरहेको छैन, किन उठाउँदैन? अघि उहाँले भन्नुभयो जनप्रतिनिधिहरूले त्यो इस्युलाई किन आफ्नो प्रायोरिटी इस्युमा राख्न सकेनन्? किनभने जनताको डिमान्डै छैन। जनतालाई के चाहिएको छ? सुशासन भनेको छ। सुशासनको एउटा पार्टमा त इन्भाइरोमेन्टल चिजहरू पनि एड्रेस गर्नु पनि काहीँ होला नि त, but why they are not aware?
जनतालाई सुसूचित गराउने जिम्मेवारी फेरि यहाँहरूकै छ।
म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, यो हो एक जिम्मेवारी सरकारको जहिले पनि रहन्छ, it's the guardianship role, यो त जहिले पनि रहन्छ।
स्थानीय तहमा स्थानीय नागरिकलाई सुसूचित गराउने जिम्मेवारी पनि तपाईँहरूसँग छ।
बट मैले के भने डिस्कर्टबाट प्रधानमन्त्री छान्नुपर्छ भन्ने पुस्ता आइसकेको यो समाजमा वातावरणीय प्रदूषणलाई कन्ट्रोल गर्न पनि इस्यु उठाउनुपर्छ। मैले मेरो भूमिका निर्वाह गर्छु, राज्यसँग यसको लागि म माग गर्छु भन्ने कुरा चाहिँ त्यो चेतना किन आएन? मेरो क्वेसन यहाँ हो। यो चेतना चाहिँ म यो टेलिभिजन कार्यक्रम मार्फतलाई जागृत गरेर यसलाई बढाउन म आम जनसमुदायलाई, विशेष गरी युवा पुस्तालाई, now it's the time, यो इस्युलाई अहिले प्रायोरिटीमा लिएर जानको लागि हामी कुरा उठाउँ, डिस्कसनमा ल्याउँ र काम गरौँ।
सरकारले नागरिकबाटै 1 लिटर पेट्रोलको 1 रुपियाँ 50 पैसा प्रदूषण करको नाममा उठाउँछ। त्यति मात्र होइन, त्यहाँ ग्रिन कर पनि छ, निर्माण क्षेत्रबाट प्रदूषण न्यूनीकरण गर्न पूर्वाधार कर पनि लगाइरहेको छ। अनि नागरिकलाई चाहिँ नागरिकको सरोकारको विषयमा काम गर्छु भनेर अतिरिक्त शुल्क उठाउने तर काम चाहिँ नगर्ने, यसमा अलिक बढी जिम्मेवार को देख्नु भएको छ यहाँले?
त्यो करको पैसा कहाँ गइरहेछ भनेर हेर्ने हो भने राज्यको ढुकुटीमा गइरहेछ। त्यो राज्यको ढुकुटीबाट लिएर राम्रोसँग खर्च कसले गर्नुपर्ने हो भन्दाखेरि जिम्मेवार निकाय अहिलेको लागि होइन वन तथा वातावरण मन्त्रालय नै हो, किनभने एयर पल्युसन भनेको वन तथा वातावरण लिन्छ, को मुख्य जिम्मेवारी त्यहाँ छ। अरू पनि जिम्मेवार निकाय छन् होइन, सडक विभाग होला, पेट्रोलियम ल्याउने आयल निगम होला इत्यादि, अथवा विद्युतीय गाडीहरू प्रवर्धन गर्नको लागि विद्युत दिने के अरे विद्युत प्राधिकरण होला इत्यादि। तर समन्वयकारी भूमिका त्यहाँनिर हो र अर्थ मन्त्रालय जहाँ चाहिँ त्यो पैसा गयो, त्यो दुईटाको बिचमा समन्वय हुन सकेन, गराउन सकेन। त्यो प्रधानमन्त्री कार्यालयबाट गराउन सक्थ्यो होला, त्यो भएन। मेन कुरा त्यहाँ छ। त्यसैले हामीले के देखिरहेछौँ भनेदेखि यहाँ चाहिँ स्रोतको कमी होइन, इस्युको कमी होइन, नागरिकहरू पनि केही मात्रामा सचेत छन् तर प्राथमिकतामा राख्न सकेन। सामुदायिक वनको व्यवस्थापन गर्ने मुख्य निकाय त फेरि चाहिँ प्रदेश सरकारमा छ र वन तथा वातावरण मन्त्रालयमा छ, त्यहाँनिर गर्नु पर्यो। जस्तो यो हप्ता भनेको वन डढेलो नियन्त्रण सम्बन्धी अवेरनेस जगाउनको लागि हप्ता हो नि त, चैतको पहिलो हप्ता भनेर के गर्यो त अवेरनेस जगाउनको लागि? सबै नगरपालिकाहरूसँग मिलेर काम गर्यो त भन्दाखेरि छैन नि त। त्यसैले नगरपालिकासँग मिलेर काम गर्ने चाहिँ त्यो प्रतिबद्धता सरकारले जनाउनु पर्यो, नगरपालिकाहरूलाई सुदृढ गर्ने प्रतिबद्धता जनाउनु पर्यो ताकि नगरपालिकाहरूले जनमानससँग मिलेर काम गर्न सकोस्।
यहाँको नगरपालिका कुरा गर्ने हो भने त्यहाँको भौगोलिक अवस्थिति हेर्ने हो भने आधी ग्रामीण आधी चाहिँ सहर छ, त्यहाँ निर्माणाधीन अवस्थाका बाटाहरू पनि छन्।
एकदम एकदम
त्योभन्दा अलिक माथि गयो भने वन जङ्गल छन् जहाँ चाहिँ इन्धनको स्रोत भनेको दाउरा छ होइन। त्यसकै छेउछाउ हेर्ने हो भने ग्रामीण बस्तीमा चाहिँ कृषि अवशेषहरू चाहिँ जलाइने परम्परा पनि छ होइन। अबको दिनहरूमा चाहिँ यहाँले धुवाँ, धुलो अथवा समग्रमा वायु प्रदूषण यो सङ्कटलाई कम गर्नका लागि नगरपालिकाले आगामी दिनमा के गर्छ?
मेरो नगरपालिकामा भएको मात्रै पल्युसनलाई कन्ट्रोल गरेर मेरो नगरपालिकामा मैले एयर पल्युसन चाहिँ कन्ट्रोल गर्ने कुरामा म चाहिँ त्यो प्लान गर्न सक्दिनँ। त्यसैले यसको समग्र भ्यालीको एउटा अवस्थितिले पनि त्यसलाई प्रभाव पार्ने छ। एउटा मैले त्यतातिर ध्यान दिएर काम गर्नुपर्नेछ। सेकेन्ड चाहिँ नि अहिले हाम्रो देशको सबैभन्दा फास्ट ग्रोइङ एउटा अर्बनाइजेसन भइरहेको नगरपालिका कुन हो भन्नु भने कागेश्वरी मनोहरा नगरपालिका, जसमा 7.4 पर एनम माइग्रेटेड पिपुलहरू आएर नयाँ बस्ती चाहिँ बसिरहेछ। यो मेरो लागि एउटा चुनौती पनि हो, अवसर पनि हो। र यो चुनौती किनभने मैले त्यो अनुसारको म्यानेजमेन्ट सबै कुराको त्यसले निर्माणलाई बढाउँछ, निर्माण बढाउँछ, निर्माणबाट हुने पल्युसनलाई बढी बढाउँछ। त्यसपछि उनीहरूको इनर्जी कन्ज्युम्सनको कुराहरू त्यो चाहे त्यो ट्रान्सपोर्टमा भन्नुहोस् अन्य कुरामा बढ्छ, त्यसले भेहिकुलर पल्युसनदेखि सबै कुरालाई त्यही मात्रामा बढाउँछ। र अर्को चाहिँ के भने तपाईँले भन्नु मेरो ग्रामीण क्षेत्रको जुन छ त्यहाँ अहिले पनि दाउराबाट खाना पकाउने एउटा 1 2 3 मा विशेष गरी त्यो वार्डमा मानिसहरूको सङ्ख्या त्यत्तिकै छ। र अर्को अलिक डिप्राइभड कम्युनिटीहरू पनि छ, उनीहरूसँग अरू विकल्पहरू छैन। हामीले यसलाई बुझेर के गर्यौँ, डिप्राइभड कम्युनिटीलाई चाहिँ इन्डक्सन चुलोहरू फ्रीमा वितरण गरेर पनि तिमी यो दाउराको प्रयोग चाहिँ नि इन्डक्सनमा गर भनेर उहाँलाई त्यो गरेँ। तर मैले यता त गरेँ, बट बिजुलीको ट्यारिफ तिर्न जाने बेला त्यसलाई कुनै सब्सिडी छैन। अगेन ऊ त्यहाँ चाहिँ अल्मलिन्छ, त्यो सामान ल कति थन्काएको छ कति प्रयोग छ मैले पनि मोनिटर गर्न चाहिँ भ्याएको छैन, त्यहाँ चुनौती म देखिरहेको छु। त्यो अब हामीले गर्ने कुरा के हो भने अघि भनेको जस्तै मैले ठ्याक्कै गर्ने चाहिँ भेहिकुलर पल्युसनलाई कम गर्ने कुराहरूमा मैले यो सडक सरसफाइदेखि यो कुरामा ध्यान दिएर काम हामी गर्न खोजिरहेको छौँ, but a lot of to do. त्यसै गरी अलिकति यो चाहिँ तपाईँको के छ भने इन्डस्ट्रीबाट आउनु के अरे यो घरहरू निर्माणको कार्यबाट हुँदाखेरि हुने पल्युसनलाई चाहिँ कन्ट्रोल गर्न तिमी सामान ओसार पसार गर्दा त्यसलाई छोपेर लैजाऊ, थुपार्दाखेरि सही ढङ्गले थुपार, यो कुरामा हामी अवेरनेस प्लस दुईवटा काम चाहिँ गरिरहेको छौँ, मोनिटरिङको कामहरू यतातर्फ अलिकति काम। अर्को ग्रिनरीलाई प्रमोट गर्ने, एउटा सहरलाई स्वच्छ राख्न अर्को कुरा पनि ओपन स्पेस र ग्रिनरीको म्यानेजमेन्ट पनि त्यसका लागि वडा वडामा पार्कहरूलाई निर्माण गर्ने कुराहरूलाई अगाडि बढाउने, सडक किनारमा रुख बिरुवा रोपेर अलिकति त्यसलाई म्यानेज गर्न त्यसलाई प्रयास गर्ने त्यो कामहरू भइरहेको छ। अब मैले त्यो इन्डोर पल्युसन कन्ट्रोल गर्ने, भेहिकुलर पल्युसन कन्ट्रोल गर्ने, इन्डस्ट्रियल त्यस्तो ठुलो इम्प्याक्ट चाहिँ हामी कहाँ छैन, तर त्यो समग्र काठमाडौँको इम्प्याक्ट चाहिँ हामीसँग पर्छ। त्यस कारणले र यो हाउसहोल्ड जुन चाहिँ यहाँ निर्माणबाट हुने कुराहरूलाई म्यानेज गर्न मैले चाहिँ प्लान गरेर हामी चाहिँ कामहरू गरिरहेछौँ। यही सेक्टरमा अब हामी बिस्तारै चाहिँ यसलाई चाहिँ सडक सफाइदेखि सबै कुरालाई लिएर गयो भने धेरै चाहिँ म्यानेज गर्न सक्ने अवस्था छ। अब we need a ब्रुमर अब चाहिँ नि कम्युनिटी के अब हामीलाई के चाहियो, सडक सफा गर्न। अहिलेसम्म हामी छैनौँ, अहिलेसम्म के गरिरहेको छौँ, त्यो धुलो सडकमा जे छ एउटा गाडी आउँछ उडाउँछ फेरि घरभरि लान्छ अर्को लान्छ, त्यो यसबाट जुन इम्प्याक्ट भोगिरहेको छौँ त्यसलाई कन्ट्रोल गर्नेतर्फ मेरो ध्यान र नगरपालिकाले चाहिँ हामी त्यतातर्फ काम गरिरहेको छौँ। मैले बजेटरै अब ब्रुमर किन्ने बजेट चाहिँ राखिसकेर काम गर्न म अहिले त्यसको चाहिँ उसमा चाहिँ लागिरहेको छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्य भूषण सर, नेपालको वायुको गुणस्तर बढाउन र अहिले देखिएको यो वायुबाट हुने स्वास्थ्य सङ्कटलाई चाहिँ घटाउनका लागि कुन निकायले के गर्न सक्छ र नागरिकले सक्रिय भूमिका कसरी देखाउन सक्छ? अन्त्यमा।
मेरो 3 पोइन्ट फर्मुला छ यसमा, होइन? गर्नुपर्ने के हो मन्त्र? सबभन्दा पहिला चाहिँ नेतृत्व भनेको स्थानीय निकायले लिनुपर्छ, स्थानीय नेतृत्व हुनुपर्छ, किनभने सब जनतासँग सबभन्दा नजिकको निकाय र त्यहाँनिर समन्वय गर्ने सक्ने क्षमता पनि भएकोले स्थानीय निकायले नेतृत्व लिनुपर्छ। दोस्रो भनेको अरू सबै निकायहरू जति छन्, सरोकारवालाहरू जति छन्, त्यसमा एकै डिरेक्सनमा लाग्नु पर्यो। मच्छिन्द्रनाथको रथ तान्दाखेरि एकजनाले यता तान्ने, एकजनाले यता तान्दा भएर भएन नि त, अनि बल्ल मुभ हुन्छ। त्यो भनेको को त अरू सबै भन्दाखेरि यसमा सरोकारवाला निकायहरू, चाहे सडक विभाग होस्, चाहे प्रदेशको सरकार होस्, चाहे निजी क्षेत्र होस्, त्यहाँनिर सहयोगी भूमिका उहाँको छ। त्यसको पार्टिसिपेसन भनौँ त, सहयात्रामा भाग लिनु पर्यो। र सबभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि स्थानीय जनताले ओनरसिप लिनु पर्यो, अपनत्व लिनु पर्यो। यो हाम्रो लागि महत्त्वपूर्ण विषय हो, हामी केही गर्छौँ भनेर। यो तिनवटा कुरामा जिम्मेवारी पनि आउँछ, अकाउन्टेबिलिटी पनि आउँछ र त्यो रिस्पोन्सिबिलिटी, होइन, जिम्मेवारी नै भनौँ, त्यो चाहिँ छ। त्यसैले यो स्थानीय नेतृत्व, सरकारवालाहरूको के अरे सहभागिता र हरेक जनताको अपनत्वमा काम गर्नु पर्यो। त्यसमा काम गर्नुपर्ने धेरै छन्, होइन? स्थानीय लेभलमा उहाँहरूले प्लान बनाउनु पर्यो। त्यसपछि उहाँले मात्रै गरेर हुँदैन भन्नुभयो, 18 जना मेयर छन्, मेयर्स फोरम भनेर छ, मेयर्स फोरमबाट यो चाहिँ समन्वय गर्नु पर्यो। मेयर्स फोरमले एडभोकेसी पनि गर्न सक्छ, स्थानीय निकायबाट उहाँले पनि गर्न सक्छ, तर सबैजना मिलेर गऱ्यो भने सजिलो हुन्छ, होइन? त्यसैले उहाँले त्यसको नेतृत्व लिनु पर्यो र सबैले चाहिँ उहाँहरूलाई सहयोग गर्नु पर्यो। स्थानीय निकायलाई सहयोग गर्नको लागि सरकार, सङ्घीय सरकार र प्रदेश सरकार र के अरे निजी क्षेत्रले पनि। र मेन कुरा जनताको यसमा ठुलो भूमिका हुन्छ, उहाँले त्यो बुझिदिनु पर्यो।
हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यो अवसरको लागि। हस्।
हस् त, आजको नागरिक शिक्षाको समय यति नै। अर्को साता अर्को विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। आज्ञा पाऊ, नमस्कार।